साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ब्लू च्यानलमा। म चाहिँ आज यता साकेला पार्कतिर घुम्दै चाहिँ पर किराँत राई सुनुवारहरू चाहिँ को आज कार्यक्रम छ त्यहाँ स्यादर प्यादर, स्यादर पिदर। त्यो स्यादर पिदरमा चाहिँ गएर तपाईहरु चाहिँ किराँत राई सुनुवारहरुको चाहिँ उभौली पर्व कसरी मनाउँदैछ भन्ने कुराहरू पनि तपाईहरुलाई देखाउँछु। अहिले चाहिँ म साकेला संस्कृति पार्कमा बसिरहेको छु। अब म केही बेरमा चाहिँ त्यहाँ गएर तपाईहरुलाई देखाउँछु। अहिले चाहिँ म वहाँदेखि आएर चाहिँ शीतल ताप्दै बसिरहेको छु। केही बेरमा चाहिँ म त्यहाँ भएको सुनुवार समाज भेला भएर चाहिँ धरान, इटहरी, बराहक्षेत्रका सबै सुनुवार जातिहरूले चाहिँ भेला भएर बनाउने उहाँहरूको स्यादर पिदार भनेको चाहिँ किराँतीहरूको उधौली उभौली भने जस्तै हो, उहाँहरूले मनाउँदै हुनुहुन्छ। त्यो पर्व पनि तपाईहरुलाई त्यहाँ गएर देखाउँछु। अब केही बेरतिर चाहिँ त्यतातिर लागौँ है त साथीहरू। म चाहिँ यहाँ साकेला सांस्कृतिक पार्क धरान 17 पार्कमा चाहिँ छिरेको छु। यहाँ चाहिँ ठ्याक्क एलम्बर हाङको मूर्ति छ। यो चाहिँ हाम्रो एलम्बर राजाको मूर्ति हो। यो ठ्याक्क यो हाम्रो किराँतहरूको एलम्बर राजाको मूर्ति हो। अनि यसलाई एलम्बर हाङ पनि भन्ने गरिन्छ। अनि यो एलम्बर हाङ राजा चाहिँ हाम्रो किराँतहरूको पहिलो राजा हो। यही किराँती राई हामीले चाहिँ 5000 वर्ष चाहिँ काठमाडौँमा चाहिँ हामीले चाहिँ राज्य सञ्चालन गरेका थियौँ पहिले। अनि उहाँकै सम्झनामा यो किराँत राईहरूले चाहिँ हाम्रो राजा एलम्बर हाङको चाहिँ निर्माण गरेर यहाँ चाहिँ साकेला पार्कमा राखेको। निर्माणकर्ताहरू पनि हुनुहुँदो रहेछ यहाँ, श्रीमती धुपी माया राई अनि अन्य धेरैजना हुनुहुन्छ। चाट्ट पारेर राख। अब यो साकेला पार्कमा चाहिँ अब जेठको 2 गते अन्तिम दिन चाहिँ यहाँ साकेला प्रतियोगिता चाहिँ सञ्चालन हुन्छ। यो चाहिँ हरेक वर्ष हुन्छ। सुनसरीदेखि लिएर मोरङ उदयपुरसम्मको नै आउँछन् यहाँ चाहिँ। यहाँ साकेला प्रतियोगितामा चाहिँ पुरै यहाँ भरिभराउ हुन्छ। यहाँ यसरी कहाँ यहाँ डुली हिँड्नै पाइँदैन, यति धेरै मान्छे हुन्छ, यति धेरै मान्छे हुन्छ। यहाँ चाहिँ हिन्डोल गर्नै नसकिने खालको चाहिँ भिडभाड हुन्छ, एकदम ठुलो भिडभाड हुन्छ, एकदम ठुलो न ठुलो भिडभाड हुन्छ। आज चाहिँ म यसो घुम्न आएको थिएँ। यता एकदम सुनसान छ, आज चाहिँ सुनसान छ। तर रुख बिरुवाहरू चाहिँ धेरै छ। रुख बिरुवाहरू भएको हुनाले चाहिँ शीतल छ। वैशाखको बेलामा पनि एकदम शीतल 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 छ, साह्रै शीतल छ। किनभने रुख बिरुवा छ, त्यही भएर चाहिँ एकदम शीतल हुन्छ। यो फुलबारीहरू पनि हेर्नु त कति मजाले चाहिँ चटक्क पारेर चाहिँ फुलबारीहरू पनि सटाएर राख्नु भएको छ। ल नाच न एकपटक, ढ्याङ्कु ढ्याङ्कु ढोलेले, खै त ढ्याङ्कु ढ्याङ्कु भन्दा नाच न।
ढिङ्क ढिङ्क ढोले के भन्छ
अलु न सोइ ढोले सोइ, खोइ तिमी पनि नाच न जाऊ न।
अर्को ढोले
आउँदैन? अनि तिमी राई भनेको होइन अघि? के भन्यो त अघि?
ढिङ्क ढिङ्क ढोले।
यसलाई के भन्छ उ त्यो पहेँलोलाई भन त मलाई।
पिण्ड कि चिन्डी?
चिन्दो, चिन्दो भन्छ नि त।
चिन्डो चिन्डो। तपाईँहरू पनि राई हो?
म त राई होइन।
अनि?
यो पर त यो लिचीको रुख पो रहेछ, लिची त थुप्रो फलेको रहेछ लिची। अनि यो चाहिँ आहा, यो चाहिँ चिउरीको बोट रहेछ साथीहरू। यो कालो न कालो बोट चाहिँ यो बच्चाहरू खेल्दैछ नि, यो चिउरीको बोट रहेछ। मैले याद गरेको थिइनँ। अनि धरान 19मा हरियाली छेउमा पनि छ चिउरीको बोट। अनि यो धरान 17को यो साकेला सांस्कृतिक पार्कमा पनि रहेछ चिउरी। साथीहरू चिटिक्क परेको यहाँ राम्रो एउटा घर छ। यो चाहिँ हामी राईहरूले खिम पनि भनेर भन्ने गरिन्छ यसलाई। चटक्क परेर च्याट्ट तालचा लगाएर राखेको छ यहाँ, तालचा लगाएर राखेको छ यो खिम घरलाई। अब यो अलिक 2-4 दिन पछाडि चाहिँ यसलाई सफा गर्छ मजाले यो घरमा। यहाँ चाहिँ अब हाम्रो राई किराँतहरूको चाहिँ यस्तै खालको घर हुन्छ, अनि त्यही भएर यो यस्तो खालको घर चाहिँ बनाएको हो। अब यो साकेला नाच्ने ठाउँमा चाहिँ यसरी बनाएको छन्। ऊ त्यहाँ पनि बनाएका छन्, ऊ त्यहाँ अर्कै खालको थियो, यसपालि अर्कै खालको बनाएको रहेछ। अनि ऊ पर पनि छ, सबै पहाडतिर हुने पुतली पाखा भएको घर भनौँ न, पुतली पाखा। यस्तोलाई चाहिँ पुतली पाखा भन्छ। यस्तोलाई अनि माथि चिन्डो पनि राखेको छ, अनि यायोखाको झन्डा पनि राखेको छ, चटक्क पारेर राखेको छ। अनि रुख बिरुवा टनाटन छ, रुख बिरुवाले चाहिँ साह्रै गजाब रमाइलो पारेको छ, रमाइलो छ। रुख बिरुवाले चाहिँ साह्रो राम्रो बनाइराखेको रहेछ साथीहरू।
नमस्कार, नमस्कार। म चाहिँ सुनुवार सेवा समाज धरान नगर समितिको उपाध्यक्ष कर्ण सुनुवार र यो सुनुवार जातिहरूले चाहिँ परमपूर्वकालदेखि नै स्यादर पिदार भनेर चाहिँ उभौली पर्वमा मान्ने गरिन्छ र हाम्रो यो सुनुवार सेवा समाज चाहिँ 2047 सालमा एउटा दर्ता भएको संस्था हो र धरानमा पनि 2047 सालदेखि नै एकदम निरन्तर लागि परिरहेको छ र 56 सालदेखि चाहिँ हामीले धरानमा स्यादर थान निर्माण गरेर हालसम्म पनि हामीले पूजाआजा गर्दै आइरहेको छौँ र यसको गुठियार पनि हुनुहुन्छ। हाम्रो गुठियार चाहिँ प्रेम कुमार सुनुवार हुनुहुन्छ भने यसको स्यादरको प्रमुख पुजारीको रूपमा सुखबहादुर सुनुवार हुनुहुन्छ। त्यसै गरी संस्थागत पुजारीको रूपमा दिल्ली बहादुर सुनुवार हुनुहुन्छ। हामीले वर्षमा दुईचोटि मान्ने गरेको छौँ, एउटा उभौली र उधौली गरेर। र हामीले जुन चाहिँ यो वैशाखी पूर्णिमामा मानिन्छ यसलाई चाहिँ हामीले स्यादर पिदार भनेर मान्छौँ। यसै गरी धरानमा चाहिँ सुनसरीभरिको सबैजना भेला भएर संयुक्त रूपमा चाहिँ सम्पन्न गर्ने गरेको छौँ। योभन्दा अघिल्लो वर्षमा चाहिँ जिल्ला समन्वय समितिले नै आयोजना गर्नुभएको थियो भने हालमा यो 2083 सालमा चाहिँ हामीले नगर समितिले संयोजक गरेर संयुक्त रूपमा हामीले मान्दै आएका थियौँ पहिला पनि र त्यसै गरी यो वर्ष पनि संयुक्त रूपमा नै सम्पन्न गर्न लागेको छौँ। जस्तै हाम्रो धरान उपमहानगर समिति, इटहरी उपमहानगर समिति र बराहक्षेत्र उपमहानगर समितिले संयुक्त रूपमा आज सम्पन्न गर्दैछौँ भने रामधुनीले चाहिँ आफ्नै थान निर्माण गर्नुभएको छ। आफ्नै थानमा उहाँहरूले चाहिँ आज सँगसँगै सम्पन्न गर्दैछौँ। विगतका दिनमा चाहिँ हामीले घर दैलो कार्यक्रम पनि 3 दिन गर्ने गरेको थियो भने यो वर्ष चाहिँ हाम्रो सुनुवार सेवा समाज धरानलाई चाहिँ स्थापना कालदेखि नै सहयोग पुर्याउनु हुने आजीवन सदस्य गङ्गामाया सुनुवारज्यूको स्वर्गारोहण भएको कारणले आज विधिवत रूपमा आज पूर्णेको दिन चाहिँ हामीले सम्पन्न गर्न लागेको छौँ। यति नै जानकारी मैले आज तपाईँ समक्ष राखेँ।
ल सरलाई मुरी मुरी धन्यवाद। हस्। यो चाहिँ किराँत सुनारहरूको स्यादर प्यादर वैशाखी पूर्णिमाको दिन मनाउनुहुन्छ यहाँहरूले सालै पछि। म यसपालि 3 वर्ष पछाडि आएँ।
3 वर्ष भइसकेको छ म यहाँ नआएको। 3 वर्ष पछाडि आउँदाखेरि यस्तो भएछ यहाँ, निकै चाहिँ अब परिवर्तन भइसकेको छ। यो ठाउँ चाहिँ निकै राम्रो बनाइसक्नु भएको छ हाम्रो सुनुवार समाजका दाजुभाइहरूले। यो चाहिँ उहाँहरूको यो पूजा गर्ने थान हो। अब यहाँ चाहिँ पूजा गर्नुहुन्छ उहाँहरूले, फुल प्रसादहरू चाहिँ यसरी चढाउनु हुँदो रहेछ। यहाँ पनि अर्को पूजा थान रहेछ। यहाँ दुई ठाउँ भाले पोथी पूजा थान हो कि के हो यो? पुरा धामीहरूले चाहिँ पूजा गरिराख्नु भएको छ यहाँ। यहाँ बसेर पूजा गर्नेहरू चाहिँ सबै धामीहरू हो। ल हेर्नुहोस् त, यो बाँसको लिङ्गमा एकजना मामाले चाहिँ मजाले बाँध्दै हुन्छ। त्यो चाहिँ त्यो मेरो विचारमा त्यो छेउछेउको चाहिँ यो टोटलाको भित्रको फुल हो कि जस्तो लाग्यो मलाई। त्यहाँदेखि त्यहाँ माथितिर चाहिँ ध्वजा पत्ताहरू राख्नु भएको छ। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ पूजा गर्नुहुँदो रहेछ उहाँहरूले। अब त्यहाँ चाहिँ अब के पोकाएर ल्याउनु भएको छ उहाँहरूले, ट्याक्क बाँधेर राख्नु भएको छ। अनि सबैले अक्षताहरू चढाउँदै हुनुहुन्छ। प्रायः प्रायः चाहिँ आउने जतिले चाहिँ चढाउनु हुने रहेछ। ल उहाँहरूले पनि चढाउनु भयो यसरी। अनि ऊ त्यहाँ एउटा रुखको फेदामा पनि रहेछ, यतातिर उहाँ रुखको फेदामा पनि रहेछ। ऊ त एकजना मामा भएको ठाउँ पनि रहेछ, त्यहाँ पनि पुज्नु हुँदो रहेछ उहाँहरूले। ल हेर्नुहोस्, अघि मैले भनेको थिएँ त्यो थुम्से रहेछ। अब यो थुम्सेभित्र चाहिँ के छ अब त्यहाँ निकाल्दै हुनुहुन्छ उहाँहरूले। यहाँ पनि फलाहारहरू हुँदो रहेछ, केरा अनि स्याउ, तितेपाती, अक्षता, धुप अनि ध्वजा पत्ताहरू चाहिँ हुने रहेछ। त्यहाँभित्र चाहिँ त्यो हुने रहेछ।
ढोल झ्याम्टा लिएर रेडी हुन अनुरोध गर्दछु र ढोल झ्याम्टा लिएर सबैजना अगाडि थानमा गइदिनु हुन पनि म अनुरोध गर्दछु।
सकेको छैन।
सम्पूर्ण विद्यार्थी, कलाकार भाइ बहिनीहरू र पूजा केही समय सुरु हुने जानकारी गराउँदै सम्पूर्ण कलाकार भाइ बहिनीहरूले ढोल झ्याम्टालाई लिएर तयारी हुन अनुरोध गर्दछु।
मामा, ए तपाईँहरूको तिन चारवटा थानहरू हुँदो रहेछ नि, यो के के थानहरू हो यो?
हजुर, यो थान तपाईँको यो मूलचण्डी भनेको उहाँ भयो, मूल भयो, यो चाहिँ सेती भूमे हो, सेती भूमे।
ए परको ठुलो चाहिँ मूलचण्डी। हजुर हजुर
यो तपाईँको वासी हो, वासी भन्छ यो इन्द्रेणी हुन्छ नि हजुरको इन्द्रेणी, यो चाहिँ चाहिँ हो, यो चाहिँ हो, यो सर्दु हो, सर्दु राजा सर्दु रानी, यो त्यो चाहिँ तपाईँको नाग नगेनी।
हजुर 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 इन्द्रेणी। ए यो पल्लो चाहिँ चाहियो। हजुर हजुर। ए नाग नगेनी।
हजुर
ए त्यतिको पूजा गर्नुहुने रहेछ है आज।
हजुर हजुर।
ए
यहाँ हामी अलिक ढिलो भयो कि
ए ए आज अलिक ढिलो भयो। हजुरको घर चाहिँ धरानै हो कि अन्तबाट आउनुभएको?
बाङ्गे बराबर।
ए बाङ्गे तल।
हजुर,
ए ए ए ए
त्यहाँबाट आउनुपर्ने हुन्छ, एउटालाई त्यही त हो, के गर्नु।
ए अलिक ढिलो भयो आज तपाईँहरूलाई।
हजुर
ए बाङ्गेमा कति घर हुनुहुन्छ सुनुवार राईहरू तपाईँहरू?
हजुर, हामी छौँ त झन्डै 20-25 घर छौँ छौँ, तर त्यहाँ के भने नि हजुरको अहिले सबै कोही अर्को धर्ममा गएको छन्, अनि त्यही भएर कोही आउँदैनन्, अनि त्यो नजाने पनि अल्छी गर्छन्, आउँदैनन्, के गर्नु।
ए थुप्रै हुनुहुँदो रहेछ त। हजुर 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 हजुर, त्यही भएर कम मात्रै आउनुहुन्छ यहाँ।
हजुर, कम्ती मात्रै हुन्छ, धेरै हुँदै हुँदैनौँ हामी। जनसङ्ख्या छन् त छ नि, अल्छी गरेर आउँदै आउँदैन, भ्याउँदिनँ भन्छन्, के भन्छन्।
हजुर हजुर हजुर। हजुरहरूको किपोर्ट चाहिँ कता, ओखलढुङ्गातिर हो कि कता?
मेरो दोलखा, दोलखा मेरो।
ए दोलखा। ए दोलखा। ए दोलखा ओखलढुङ्गा रामेछाप त्यहीँको रहेछ नि त धेरै सुनुवारहरू।
हजुर, रामेछाप चोली,
हजुर। अनि मामाको घर यतै हो कि मामाको कता? ए बाङ्गे नै हो।
उहाँ हो, उहाँको पनि,
ए हजुरको नि पहिले दोलखै हो? ए
उहाँको दोलखा होइन।
अन्त्य हो? ए ए
सेतो फुल छ मामा, कता हो?
ल उहाँहरूको घर चाहिँ बाङ्गे रहेछ।
यो उहाँ यहाँ आउँछ, उहीँको लागि हो,
अनि सुनुवार राईहरू चाहिँ सबै भेला भएर चाहिँ धरानमा आएर यसरी मनाउनुहुन्छ।
होइन चण्डीको लागि हो।
ल यसरी भेटीहरू चढाउँदै हुनुहुन्छ है यसरी।
सेतो चाहिँ भन्नाले
ए ऊ नाग थान उहाँ रहेछ।
नागलाई।
यहाँ विभिन्न थानहरू हुँदो रहेछ। मूल चण्डी भन्नु हुँदो रहेछ परको ठुलो, अनि त्यहाँदेखि अरू विभिन्न हुँदो रहेछ। अनि सर्दु पनि हुँदो रहेछ, यो खोलाको नाममा पनि हुँदो रहेछ। किनभने हामी किराँतीहरूले चाहिँ सबै चाहिँ अब प्रकृति पूजा गर्ने भएको हुनाले सर्दु खोलाहरू पनि पूजा गर्नुहुन्छ, नागको पूजा गर्नुहुन्छ, देवी देउताको पूजा गर्नुहुन्छ। सबै यहाँ पर चाहिँ सर्दु चाहिँ एउटा ट्याक्क ढुङ्गाको बनाएर पुज्नु भएको रहेछ है।
सबै ठाउँमा पूजा गरिसकेपछि चाहिँ ठ्याक्क यो मूल पूजा गर्ने ठाउँमा आउँदो रहेछ सबै धामीहरू। र यो मूल पूजा गर्ने यो वालभित्र चाहिँ ठुलो ठाउँ छ, त्यो ठाउँमा चाहिँ अहिले पूजा गर्दै हुनुहुन्छ। ले।